नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशनको उम्मेदवारीबारे अहिले नै चर्चा गर्नु उपयुक्त समय नभएको जिकिर गरेका छन्। थापा 2078 मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनबाट महामन्त्री निर्वाचित भएका थिए। महामन्त्री थापाले आफूले जिम्मेवारी अनुसार काम गर्दै 15औं महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने लक्ष्य राखेको जानकारी दिएका छन्। बुधबार पोखरामा पत्रकारहरूसँग कुरा गर्दै आफू अहिले कांग्रेसको महामन्त्री रहेको र आफ्नो जिम्मेवारी भनेको 15औं महाधिवेशनसम्म पार्टीका सबै काम गरी महाधिवेशनलाई सफल बनाउनु रहेको बताएका छन्। आफू सो कुरामा पूर्ण रूपमा केन्द्रित रहेको र अहिले नै महाधिवेशनको उम्मेदवारीको चर्चा गर्ने समय नआएको उल्लेख महामन्त्री थापाले गरेका छन्। कांग्रेसको विधान अनुसार आगामी 10 महिनापछि महाधिवेशन गर्ने प्रावधान छ। 2078 मङ्सिरमा भएको महाधिवेशनपछि 4 वर्षपछि 2078 मङ्सिरमा नियमित महाधिवेशन हुने योजना रहेको छ। यद्यपि पार्टीको विधानले सभापतिलाई विशेष परिस्थितिमा 1 वर्ष कार्यकाल थप गर्ने अधिकार दिएको छ र यसअघि पनि सभापतिले यो अधिकार प्रयोग गरेका थिए। महामन्त्री थापाका अनुसार समयमै महाधिवेशन हुने र कांग्रेसले चैत महिनाभित्र क्रियाशील सदस्यता नवीकरणका लागि मातहत निकायलाई परिपत्र जारी गरेको जानकारी समेत दिएका छन्। उक्त पत्रकार सम्मेलनको फरक प्रसंगमा महामन्त्री थापाले आफू पार्टीभित्र कुनै गुटको हिस्सा नभएको र आफूले सिङ्गो पार्टीको लागि काम गर्ने चाहना राखेको व्यक्त गरेका छन्। उनले भने, म नेपाली कांग्रेसमा कुनै गुटको होइन, सिङ्गो कांग्रेसको हुन चाहन्छु र त्यसका लागि मेरो प्रयास निरन्तर रहन्छ।